नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी कर, राजस्व, भन्सार असुलीका बारेमा कुराकानी गर्नेछौँ। सरकार पछिल्लो पटक कर राजस्व असुलीमा असफल देखिएको छ। कर प्रशासन, आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व अनुसन्धान विभाग, भन्सार विभाग लगायतका निकायहरूले लक्ष्य अनुसारको कर उठाउन सकिरहेको अवस्था छैन र कर छलीको घटनाहरू पनि निकै बढिरहेको छ र बिल बीजकलाई नक्कली बनाएर कर छली गर्ने, नक्कली फर्म कम्पनी दर्ता गरेर भ्याट अथवा अन्तशुल्क राजस्व छली गर्ने, आयकर लुकाउने छली गर्ने प्रवृत्ति बढिरहेको छ। पछिल्लो तथ्याङ्कलाई हामीले केलाउने हो भने नि आन्तरिक राजस्व अनुसन्धान विभाग अथवा राजस्व अनुसन्धान विभागको तथ्याङ्कलाई केलाउँदाखेरि पछिल्लो दिनमा मूल्य अभिवृद्धि कर, भ्याट, आयकर, अन्तशुल्क लगायतका कर छली गरी राजस्व हिनामिना गर्ने 200 भन्दा बढी फर्म तथा कम्पनीहरू विरुद्ध राजस्व अनुसन्धान विभागले कारवाही चलाएको छ, मुद्दा चलाएको छ। र यसरी पछिल्ला दिनहरूमा राजस्व छलीका घटनाहरू किन बढिरहेका छन्? कि हाम्रो कर प्रशासन यस्तो कुरामा किन चाहिँ भनौँ न त्यसलाई चाहिँ चासोका साथ नियन्त्रण गर्न सकिरहेको छैन, अथवा राजस्व असुली अथवा राजस्व छली, राजस्व चुहावटको घटनाहरू बढ्दै जानु पछाडिका कारणहरू के के छन्? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अर्थशास्त्री, कर विज्ञ डाक्टर दिलनाथ दंगाल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नवराज सर।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु म।
यहाँ विशेष गरेर करको क्षेत्रमा यहाँको अध्ययन, अध्यापन, अनुसन्धानको विषय रहेको छ। यो पछिल्लो दिनहरूमा हामी घटनाक्रम पनि देखिरहेका छौँ कि सरकारको राजस्व असुली घट्दै गएको छ, त्यसरी राजस्व छलीका घटनाहरू पनि बढिरहेको छ।
हजुर,
यसको कारणहरू के के होला?
हस्, धन्यवाद। यो यस्तो छ, पछिल्लो अवस्थामा हेर्ने हो भने तपाईँले भनेको जस्तो राजस्व छली पनि बढेको देखिन्छ र राजस्व सङ्कलन जति लक्ष्य अनुसार हुनुपर्ने त्यति नभएको देखिन्छ। जस्तै अहिले बजेटकै हेर्ने हो भने पनि यो भर्खरै चाहिँ अब पुस मसान्तमा यसलाई थोरै थोरै रिभाइज गरेर सरकारले चाहिँ यो राजस्व र आन्तरिक ऋण 10 खर्ब 74 अर्ब 68 करोड मात्रै उठाउन सकिन्छ भन्ने जुन अनुमान गर्यो थोरै घटायो। यसले पनि के देखाउँछ भने जति राजस्व उठ्नुपर्ने हो त्यति उठ्न सकेन भन्ने कुरो नै देखाउँछ, त्यो पुष्टि गर्छ। अब यसको पछाडिको कारण चाहिँ
यसको कारण के? हाम्रा कर्मचारी अथवा राजस्व अथवा कर प्रशासकहरूको कमजोरी हो कि के कारण त यो? के अर्थमन्त्रीलाई असहयोग गरेको हो कि पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि राजनीतिक अस्थिरतासँगै बढ्दै जाँदा कर असुली पनि घटेको देखियो एउटा कुरो, कर छलीको प्रकरण पनि बढिरहेको देखिन्छ, कारण के त?
यसको यो करको कम्पोजिसन चाहिँ कस्तो हुन्छ भने कर सहज ढङ्गले उठाउनको लागि जम्मा चारवटा फ्याक्टरहरू जिम्मेवार हुन्छन्। एउटा कर नीति, एउटा कर कानुन, एउटा कर प्रशासन र एउटा करदाता। यो चारवटाको चाहिँ राम्रोसँग संयोजन गर्न सकियो भने सहज ढङ्गले कर उठाउन सकिन्छ। र अहिलेको राजस्व जति सङ्कलन हुनुपर्ने हो त्यति नहुनेमा यो चारैवटा पक्ष कहीँ न कहीँ दोषी छन् भन्ने मलाई लाग्छ। अथवा जुन ढङ्गले चारैवटा पक्षलाई
त राजनीतिक अस्थिरताको मौका छोप्ने प्रवृत्ति छ नि
छ, यो हामी कहाँ छ त्यो पनि हो। एउटा चाहिँ कस्तो भयो भने राजनीति स्थिर हुने, 5 वर्षको सरकार चल्ने अवस्थामा चाहिँ अघिल्लो वर्ष 2-3 वर्ष लगातार एउटै सरकार एउटै प्रशासनले हेरिरहने हुँदाखेरि अघिल्लोसँग कनेक्ट हुन्छ भन्ने हिसाबमा चाहिँ राजस्व छली कम हुने हुन्छ। हामी कहाँ चाहिँ कस्तो भने नीतिभन्दा नेताले बढी चलाएको भएको कारणले गर्दाखेरि पनि कस्तो हुन्छ भने नयाँ नेता वा नयाँ मन्त्री चेन्ज हुने बित्तिकै यहाँ काहीँ न काहीँ छल्न पाइन्छ कि भन्ने खालको चाहिँ लुप होलहरू खोज्ने गरिन्छ। एउटा
भने अर्थमन्त्री परिवर्तन हुँदा साथ यो घटनाहरू बाहिर आयो।
त्यो मात्रै पनि होइन, चारवटा कारणमध्ये एउटा त्यसले पनि काहीँ न काहीँ रोल चाहिँ खेलेको हुन्छ।
जस्तो तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा अलिकति अनुशासनमा ल्याउन खोज्ने, अलिकति भनौँ उहाँले चाहिँ नियन्त्रण गर्न खोजेको अथवा एउटा कानुनको दायरामा ल्याउन खोजेको भन्ने पनि गुनासो एउटा पक्षको छ भने अर्कोतिर अहिले अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ कि यो मौका छोपेर एक थरी अलि बाठा टाठाहरूले कर छली गर्ने मौका पनि पाए कि राजनीतिक अस्थिरता छ, मूलनीति चाहिँ खलबलिएको बेलामा बाहिर चलखेल हुन्छ नि त।
एउटा रोल चाहिँ अर्थमन्त्री चाहिँ यो यसलाई मैले दुई तरिकाले भन्न इच्छा गरेँ। अर्थमन्त्री परिवर्तन भएर विष्णु पौडेल आउँदा बेलाबाट छली हुन सुरु भएको यो पक्कै पनि होइन। यो चाहिँ पहिलादेखि नै हाम्रो नेपालमा इतिहास हेर्ने भने धेरै पहिलादेखि कर छली हुँदै आएको हो। तर तपाईँले जोडेको कुरोमा कहाँनिर म सहमत छु भने जब राजनीति अस्थिरता तपाईँको यो पुस 5 भयो त्यसपछि चाहिँ काहीँ न काहीँ छल्न सकिन्छ कि भनेर छल्न सुरुवात भएको चाहिँ पक्कै हो। त्यो त्यस्तो अवस्थामा चाहिँ छल्न सुरु गरिन्छ। र तपाईँले युवराज खतिवडासँग कुरा जोड्दाखेरि म त्यो तपाईँको कुरामा म एग्री पनि छु, उहाँले अनुशासनमा ल्याउन चाहिँ खोजेकै थियो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, उहाँले चाहिँ करको दायरालाई फराकिलो बनाउनुपर्छ, सबै क्षेत्र चाहिँ करमा जोडिनुपर्छ भनेर एउटा पुस्तकमा कर लगाउन उहाँले सुरु गर्नुभएको थियो। त्यो हामीले डिस्कस पनि काहीँ गऱ्यौँ होला, साह्रै ठुलो त्यसको विरोध आयो। अहिले पछि आएर त्यो चाहिँ अर्थमन्त्रीले त्यसलाई करेक्सन गर्नुभयो। अर्को चाहिँ भेहिकल ट्याक्सको कुरा आएको थियो। भेहिकल ट्याक्समा चाहिँ अब काहीँ न काहीँ त्यो बेला मिस्टेक भएको हो कि भनेर हामीले पनि भन्यौँ, किनभने तपाईँको इलेक्ट्रिकल भेहिकल ट्याक्स जुन छ यसमा चाहिँ त कर छोड्ने भन्ने थियो, यसलाई छोडेर धेरै इलेक्ट्रिकल भेहिकलहरू भित्र्याउँ भन्दाखेरि अलिकति बढी कर लगाइदिएकोले चाहिँ समस्या आयो। यी दुईवटा कुरालाई हेर्दाखेरि त्यो पहिलो जुन पुस्तकमा लागेको कर छ, वास्तवमा तपाईँले भनेको जस्तै उहाँले कर अनुशासन राख्न चाहिँ खोजेकै थियो र केही हदसम्म चाहिँ अनुशासित भएकै पनि थियो। सरकारै परिवर्तन भएको होइन नि, खालि अर्थमन्त्री मात्रै परिवर्तन भएको हो त्यतिखेर। तर सरकारै परिवर्तन हुँदा सँगसँगै परिवर्तन हुने अर्थमन्त्री हुँदा चाहिँ समस्या आउने हुन्छ। सरकार परिवर्तनको कुरासँग चाहिँ त्यहाँनिर अस्थिर सरकारसँग चाहिँ त्यसरी मैले जोड्न खोजेँ। अब मैले अघि तपाईँले भनेको यो चारवटा कुराहरूमा जस्तै हाम्रो कर नीति जुन छ,
भने यसो भन्न मिल्यो, अर्थमन्त्री परिवर्तन हुँदा राजस्व छलीमा चलखेल गर्नेहरू सक्रिय भए।
हजुर, सक्रिय हुन्छन्, किनभने पहिला र बिचको कनेक्सन हुँदैन। कनेक्सन नहुने बित्तिकै कहाँनिर चाहिँ छल्न सकिन्छ भनेर लागि परेका हुने, लागि पर्नेहरूलाई छल्न चाहिँ सजिलो भयो नि त। पुरानो एउटै हुँदाखेरि चाहिँ कम सम्भावना भयो, तर परिवर्तन हुँदा चाहिँ छल्न सजिलो भयो। एउटा त्यो चाहिँ पक्कै हो।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, जस्तो हाम्रोमा चाहिँ के छ भने राजस्व छली घटना त बढिरहेको छ होइन, नक्कली बिल बिजक बनाउने प्रवृत्ति पनि बढेकै छ, त्यो राजस्व अनुसन्धान विभागको रिपोर्टबाट पनि थाहा हुन्छ। त्यसै गरी अर्को पक्ष चाहिँ केही व्यापारिक समूहहरूले नक्कली कम्पनी खडा गर्ने अथवा प्रोपाइटर सञ्चालक पनि अर्कै व्यक्ति देखाउने, कारोबारभित्र अर्कै गर्ने भन्ने कुराबाट पनि राजस्व छलीको घटना थाहा पाउन गाह्रो भयो। भ्याट छली, विशेष गरी भ्याट छलीमा यो देखिन्छ।
भ्याट छली, हजुर, हो, यस्तो हो।
तपाईँको अध्ययनले पनि यही विषय रह्यो, के हो वास्तवमा यो?
जस्तै यो कर छली हुँदैछ भन्ने कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, व्यापारीलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, कर्मचारीलाई पनि थाहा छ। अब रह्यो तपाईँले नक्कली फर्म दर्ता गर्ने कुरा जुन भन्नुभयो, नक्कली फर्म दर्ताकै अवस्थाबाट हेर्नु पर्यो। दर्ता कुन उद्देश्यले भयो, त्यसले कारोबार कति गर्यो, त्यसले वास्तवमा कारोबार गर्दैछ कि कारोबार गरिराखेको छैन, अथवा चाहिँ भ्याट बिल त्यसले नक्कली भ्याट बिल जारी गरेर चाहिँ अनावश्यक रूपमा चाहिँ, जस्तै तपाईँ भन्नु न 200को सामान 2000को सामान पसलमा किन्न जानुभयो भने तपाईँले भ्याट माग्नु, पहिलो कुरो त हामी मागिदिँदैनौँ, त्यहाँबाट पनि छलीलाई सजिलो भयो। अर्को कुरा चाहिँ तपाईँले 200को भ्याट बिल दिएर पठाएको अवस्था एकदमै धेरै बजारमा पाइन्छ, यो सबैलाई थाहा छ। त्यसकारण अघि मैले जुन चार पक्ष भने नि, त्यो चारै पक्ष लाग्ने हो, कर्मचारी लाग्ने हो, सरकार लाग्ने हो, अब व्यापारीहरूले पनि मैले छल्नु हुँदैन भन्ने नैतिकतातिर जाने हो भनेदेखि त कर छली कम त पक्कै पनि हुन्छ नि त।
भने यसमा मिलेमतो व्यापारीको नि छ, कर्मचारीको नि छ।
एक्लै त कर छलिँदै छलिँदैन, एक्लै छलिँदै छलिँदैन। मैले भनिनँ व्यापारीले मात्र एक्लै चाहेर कर छल्न सक्दैन, कर्मचारीको सहयोग चाहिन्छै चाहिन्छ। अनि त्यहाँ हामी उपभोक्ता पनि उत्तिकै सहयोगी बनिदिन्छौँ क्या। हामी उपभोक्ताहरू हामी बिल कतिजनाले लिन्छौँ, तपाईँले सुन्नुभएको होला, बिल लिनुहुन्न भने यतिमा, भ्याट बिल लिनुहुन्छ भने यतिमा भनेको त सुनिन्छ नि त। त्यसले गर्दा यहाँ म चाहिँ व्यापारीलाई मात्रै दोष दिने पक्षमा किन छैन भने उसले त सकेसम्म छल्न खोजिहाल्छ नि। जस्तै तपाईँ म इन्कम ट्याक्स तिर्छौँ भने हामी पनि काहीँ छल्न सकिन्छ त, ट्याक्स प्लानिङ त गर्छौँ नि कमसेकम हामी। भनेपछि त्यो त सरकारको वा कर्मचारीको पाटो भयो नि त छल्न नदिनलाई त, त्यो त उहाँहरूले हेर्ने कुरा रह्यो नि त, महत्त्वपूर्ण कुरा त
र पछिल्लो दिनहरूमा के देखिन्छ भन्दाखेरि विशेष गरेर सम्पत्ति शुद्धिकरणसँग जोडिएका मुद्दाहरू पनि बढिरहेको छ, जहाँ कर छलीको घटनाहरू, राजस्व छलीको घटनाहरू पनि जोडिन्छ नि।
हो, जोडिन्छ। यसलाई अझै सजिलो बनाऊ। कर किन छलिन्छ भन्नेबाट आयो भने कर छल्नलाई रोक्न सकिन्छ जस्तो लाग्छ मलाई। वास्तवमा कर किन छलिन्छ भने मैले तिरेको कर किन तिरेँ भन्ने सदुपयोग भयो भएन मैले थाहा पाउनुपर्छ। मैले तिरेको कर सदुपयोग भएन भने
तर नियतवश कर छल्ने प्रवृत्ति छ नि त।
होइन, मैले त्यही भन्दैछु।
जस्तो भनौँ न, घरमा काम गर्ने मान्छे राखेको हुन्छ, त्यो मान्छेको नाममा पनि फर्म दर्ता गरेर कम्पनी खडा गर्ने, नक्कली भ्याट बिल बिजक बनाउने, प्रोपाइटर पर्दा पछाडि अर्कै हुन्छ, तर भोलि फन्दामा त्यो मान्छे पर्न सक्छ, तर कर छली त भइरहेको छ।
छ।
विशेष गरेर आयातित वस्तुहरू अथवा हाम्रो भनौँ ट्रेडिङमा, व्यापारमा बढी मात्रामा भन्ने गरिन्छ एउटा कुरो।
हो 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 हो
अर्को कुरा, यो प्रवृत्तिसँग तपाईँहरूले कसरी यसलाई हेर्नुहुन्छ?
यो मैले अघि नै पनि भने, त्यो फर्म दर्ताबाटै हेर्नुपर्छ क्या यसलाई। सरकारलाई थाहा छैन होइन, यो थाहा छ, कर्मचारीलाई पनि थाहा छैन होइन, यो थाहा छ। र मैले केही कर्मचारीहरू, यहीसँग सम्बन्धित कर्मचारीहरूलाई सोद्धाखेरि मैले हिजो मात्रै पनि अलिकति छलफलमा बसेर उहाँहरू एकदमै धेरै लागि पर्नुभएको पनि छ। तर कहिलेकाहीँ उहाँहरूभन्दा माथिल्लो लेभलबाट सेटिङ मिलेर अथवा कता कताबाट सेटिङ मिलेर छलेको पनि हामी पाउँछौँ क्या।
कर छलीमा सेटिङ भनेको चाहिँ के हो?
कर छलीमा सेटिङ भनेको त्यही मूल्य, अब त्यही दर्ता अर्को गर्ने, मूल्य फरक राख्ने, हेर्नुपर्ने निकाले राम्रोसँग नहेरिदिने, भन्सारबाट नै त्यसलाई मिलाएर लिएर आउने। त सेटिङ गरेर धेरै तिर्नुपर्ने कर थोरै तिराउन चाहिँ सकिँदैन, तर मूल्य नै फरक पार्न त सकिन्छ नि, होइन भन्नु न। अनि अर्को अर्को फर्म दर्ता गरेर पनि गर्ने जुन तपाईँले कुरा आफैले पनि उठाउनु भयो, त्यसरी पनि गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि यहाँ दुई खालको छली देखिन्छ। एउटा तपाईँले भनेको जस्तो नियत बसको छली जुन ठुलो सङ्ख्यामा छ, नियत बसको छली चाहिँ जस्तै म एउटा सानो व्यापारी, नाङ्लो व्यापारी हो अथवा सानो किराना पसल हो, मैले छलेकोले धेरै ठुलो असर पर्दैन राजस्वमा। राजस्वमा
नियतवश कर छली गर्नेहरूको चाहिँ सेटिङसम्म अथवा माथिसम्म पहुँच हुन्छ।
पहुँच हुन्छ उनीहरूको चाहिँ, माथिसम्म कहाँसम्म पहुँच हुन्छ, त्यसले गर्दा उनीहरूले त्यो त्यहीँदेखि मिलाएर आउँछन् र ठुलो सङ्ख्यामा जान्छ,
जस्तो उनीहरूले मालवस्तुहरू आयात गर्दाखेरि नै उनीहरूको सेटिङ हुन्छ।
सेटिङ हुन्छ। जस्तै तपाईँको कहिलेकाहीँ सुन्छौँ नि हामी, हिजो मात्रै मैले न्युज हेरिरहेको थिएँ, त्यहाँ चाहिँ लाखौँको मोबाइलहरू चाहिँ करै छलेर लिएर आएको, चोरीको मोबाइल कर छरेर लिएर आएको भनौँ। तपाईँ मोबाइल खोज्नुहोस् न, लगभग 3 करोड सङ्ख्यामा मोबाइल नेपालमा चलेका होलान्, तीमध्ये कतिवटा मोबाइल, कति मोबाइल चाहिँ कर तिरेर आए त? त्यो त सेटिङ हो नि त। त्यो सेटिङ नभई तपाईँ अझ मोबाइलको कुरा त गोजीमा हालेर ल्याउने पनि एउटा दुईवटा ल्याउने भनिन्छ, तर एउटा दुईवटा गोजीमा हालेर ल्याएको मात्रै मोबाइल त लाखौँ करोडौँको मोबाइल त हुँदैन। ठुलो सङ्ख्यामा मोबाइल आउँछ, बिना सेटिङ कसरी आउँछ भन्सारबाट? पक्कै काहीँ न काहीँ सेटिङ त छ नि। यद्यपि कर्मचारीहरू लाग्नुभएको अवस्था पुलिस प्रशासन पनि लागेको छ, तर त्यो कहाँनिरबाट सेटिङ हुन्छ त्यो त सरकारले खोज्ने कुरा हो नि।
जस्तो त्यो सेटिङ भने कुन नाकाबाट अथवा उत्तरी नाकाबाट अथवा तातपानीको नाकाबाट अथवा होइन तिब्बतको नाकाबाट आइरहेको छ कि अथवा भने भारततर्फ दक्षिणतर्फको नाकाहरू खुल्ला छ, ती नाकाहरूमा हुन त हाम्रो चेकपोस्टहरू पनि छन्, प्रहरी पनि त्यहाँ देखिन्छ, तर पनि भन्सार पनि छली, मतलब भन्सारको चेकपोस्टहरू पनि छ, तर पनि कर छलिन्छ।
कर त जति जुन जुन
जस्तो अहिले पनि पछिल्लो दिनभरमा हामीले राजस्व अनुसन्धान विभागको केही रेकर्डहरू हेर्दाखेरि लत्ता कपडा जुन भनौँ कपडाका सामग्रीहरू छन्, कस्मेटिक्सका वस्तुहरू छन्, यहाँले पनि भन्नुभयो मोबाइल, विद्युतीय सामग्रीहरू जहाँ ठुलो मात्रामा मार्जिन हुन्छ होइन, त्यस्तोमा कर छलीको घटनाहरू बढेको छ।
तपाईँले म आफूले भोगेको एक्जाम्पल भनिदिन्छु। त्यो घडी हामीले लगाउने घडी छ नि, त्यो घडी चाहिँ झोलामा हाल्ने, किलोमा पाइँदो रहेछ। झोलामा किलोमा जोखेर झोलामा हाल्ने अनि पछाडि झोला भेएर हिँड्ने। सट्ट सिधा हेर्दा त मान्छे हिँड्दैछ, हात खाली छ, जिउमा पनि त्यस्तो अवस्था केही छैन। अब यदि त्यो भन्सारले भेटाएन भने त तपाईँ एक झोलामा कति घडी आउँछन् होला, त्यसरी छलिन्छ। तपाईँलाई म अर्को साह्रै इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। मैले इन्डिया नाकाका मैले जतिखेर म पढ्दै थिएँ, ट्याक्समा विद्यावारिधि गर्दै थिएँ, त्यो बेलामा मैले त्यहाँको ट्याक्सको अवस्था हेर्न जाँदाखेरि कस्तोसम्म लुगाको लत्ता कपडाको कुरा उठाउनु भएकोले मैले त्यो भन्न इच्छा गरेँ। जाँदाखेरि आफ्नो शरीरमा एक जोर कपडा लगाएर गएको मान्छे 10 जोर कपडा लगाएर चाहिँ ऊ आउँछ। ठुलो सङ्ख्या त होइन, त्योभन्दा ठुल्ठुलाको अघि हामीले कुरा गऱ्यौँ, सानै सङ्ख्या हो। तर हेर्नुहोस् त, अब तैँले लगाएको लुगा खोल भन्ने कुरो हुँदैन। साना कर छलीको कुरा गरेँ है मैले भन्सारमा, तर उसले त त्यहाँ हेर्ने हो भने त 10 जोर लुगामा त छली छ नि त, छ कि छैन भन्नु न। भनेपछि यो धेरै तरिकाले कर छली हुन्छ। त्यसले गर्दाखेरि कर तिर्न चाहना नगर्ने मान्छेलाई चाहिँ कर तिर्न चाहिँ साइकोलोजिकली मैले तिरेको करको सदुपयोग हुँदैछ भन्ने बनाएर कर तिर्न बाध्य बनाउने हो। तर अघि भनेका ती ठुला खालका जुन हामी कुरा गर्दैछौँ त्यसमा त सरकारले नै संयन्त्र बनाएर नै गर्नुपर्छ र यसमा चाहिँ सबै राजनीतिक दलहरू पनि एक ठाउँमा भएनन् भने पनि यो गाह्रो हुन्छ र व्यापारीले पनि सहयोग गर्नुपर्छ यो मामलामा भन्छु मैले।
जस्तो अहिले यति बेला 2/3 झन्डै 2/3 बहुमतको सरकार छ, बलियो चाहिँ सरकार हुँदा पनि कर राजस्व असुली लक्ष्य अनुसार नउठ्नु अथवा राजस्व छलीको घटना झन् बढ्दै जानु पछाडिको कारण चाहिँ के हो?
होइन, यो मैले अघि नै भनिहालेँ।
यसमा के सेटिङ जस्तो भनौँ, कर्मचारी तन्त्रलाई त थाहा छ नि त, यहाँले पनि भन्नुभयो, यहाँले अनुसन्धान पनि गर्नुभएको छ होइन, त्यहाँ भनौँ न भन्सारमा कर्मचारी छन् अथवा आन्तरराष्ट्र विभाग होला, राष्ट्र अनुसन्धान विभागमा उहाँहरू अनुसन्धान पनि हुनुहुन्छ, तर छलीको घटना पनि बढिरहेको छ।
हो मैले यो लगभग अघि नै भनिसकेँ।
मतलब कर्मचारीको सेटिङ चाहिँ अलिकति कुरा खोलिदिनुहोस् न मलाई, व्यापारी र कर्मचारीको सेटिङ कसरी बन्छ?
यस्तो हुन्छ, अब त्यो मैले अघि नै भनिहालेँ नि, जस्तै 3 ट्रक सामान आउँछ भने उसले एक ट्रकको मात्रै भन्सार मिल्यो, भन्सार तिर्यो भने त्यो के त? त्यो त पक्कै सेटिङ हो नि, हो कि होइन भन्नु? अथवा कर्मचारीले पनि थाहा पाउँदैन त कसरी भन्ने, पक्कै थाहा छ। तर पछिल्लो अवस्थामा मेरो अध्ययनले पछिल्लो अवस्थामा चाहिँ यसमा केही सुधार चाहिँ भएको छ। जुन कर्मचारीहरूको भूमिका मैले यसमा पोजिटिभ देख्छु। पछिल्लो अवस्थामा चाहिँ तपाईँ अझ पहिलाको हेर्नुहुन्छ 5-7 वर्ष 10 वर्ष अगाडिको भने त एक ट्रक तिरेर 7-10 ट्रकै ल्याएको उदाहरणहरू धेरै थियो। तर अहिले चाहिँ काहीँ न काहीँ उहाँहरूको प्रयासमा कम चाहिँ भएको छ।
के त्यस्ता व्यापारीहरूलाई राजनीतिक एउटा संरक्षण हुन्छ?
अब यो यसकै संरक्षण त मैले भेटाएको छैन, तर तपाईँ हाम्रो संरक्षणले चाहिँ उनीहरूले ल्याउन सक्दैनन्, माथिकै संरक्षण हुन्छ होइन। अब त्यो राजनीति संरक्षण होला वा व्यापारीहरूकै सङ्गठनको संरक्षण होला वा अरू कुनै कुन कुन तत्त्वहरूको संरक्षण छ, कुनै न कुनैको संरक्षण त पक्कै छ।
त्यसमा अब भनौँ प्रहरी सङ्गठन अथवा प्रहरीको एउटा सुरक्षा निकायले थाहा पाउनु पर्ने हो, थाहा पाएको देखिँदैन, पत्तो पाएको देखिँदैन।
होइन। यस्तो हो, थाहै नपाएको अवस्था पनि छैन, धेरै त पक्रेको छ। मैले जस्तै मोबाइलकै एक्जाम्पल भने नि, यो हिजोकै मैले तपाईँलाई एकदम लेटेस्ट एक्जाम्पल दिएको, हिजो नै पनि पक्रियो नि त, पुलिस प्रशासनकै सहयोगमा पक्रेको हो। पुलिसले पक्रिनै सकेन भन्ने कुराहरू पनि होइन, पुलिसले पक्रेको पनि छ। तर यस्तो भयो क्या, तपाईँको वर्षौँदेखि
तर यदि प्रहरीलाई राम्रोसँग सूचना दिने हो भने त कमसेकम त्यो नाकाहरू चाहिँ सिल गर्ने अथवा कुन नाकाबाट छली भइरहेको छ, शङ्कास्पद नाकाहरूलाई चाहिँ भनौँ न अलिक बढी बढी निगरानी बढाउन त सकिन्छ नि त।
सकिन्छ, त्यसमा मैले अघि भनिहालेँ सबै पक्षको कमजोरी छ, त्यसमा उपभोक्ताको पनि कमजोरी देखिन्छ। जस्तै मानिलिउँ मैले चाहिँ छली हुँदैछ, कहीँबाट चाहिँ एक ट्रक दुई ट्रक सामान ल्याउँदैछ, मैले थाहा पाएँ भने म भन्न चाहन्न क्या, मेरो पनि त कमजोरी त हो नि त। भन्नाले यहाँ चाहिँ कस्तो भयो भने चेतना र रूपान्तरण दुईवटा कुरा हुन्छ। हामीलाई सबैलाई चेतना छ, कर छल्नु हुँदैन, कर राजस्व छल्नु हुँदैन, राजस्व उठ्नुपर्छ भन्ने चेतना चाहिँ छ, तर हामी रूपान्तरण हुन सकेनौँ। जस्तै मैले भने नि, मैले देखेँ भने पनि म नभन्ने अवस्था आयो, म रूपान्तरण हुन सकिनँ। एउटा रूपान्तरणको पनि समस्या हो।
तर अहिले पछिल्लो चाहिँ भनौँ न तीन तहको सरकार पनि छ, स्थानीय तह पनि छ, नगरपालिका, गाउँपालिका, होइन, सङ्घीय सरकार छ, होइन, प्रादेशिक सरकारहरू पनि छन्, तर पनि राजस्व असुल लक्ष्यअनुसार पुग्न सकिरहेको छैन, झन् छलीको घटना बढिरहेको छ।
प्रादेशिक सरकार,
तपाईँ यो मामिला नै अध्ययन गर्नुभएको छ,
यो तीन तहको सरकार भएर छलीको घटना बढो होइन, उहाँहरू अल्मलिनु
उहाँहरू बिचमा समन्वय भएन।
भयो यो मामलामा चाहिँ। जस्तै मैले यो बागमती प्रदेशको सिध्याएर अहिले 1 नम्बर प्रदेशको हेरिरहेको छु, मैले चाहिँ के देखिरहेको छु भने उहाँहरू अल्मलिएको चाहिँ देखेको हो क्या, छलेको बढी चाहिँ होइन। जस्तै यो केन्द्रले गर्ने हो कि यो प्रदेशले गर्ने हो कि अथवा चाहिँ यो स्थानीय तहले लिने हो भन्नेमा चाहिँ कन्फ्युजन छ, कर्मचारीमा पनि कन्फ्युजन छ। किनभने सङ्घीयतामा गएको त धेरै वर्ष भएको छैन, राजनीतिक रूपमा सङ्घीयतामा गए पनि आर्थिक रूपमा अलिकति समय लाग्दो रहेछ जानलाई। त्यसले गर्दाखेरि यो कारणले गर्दा उहाँहरू अल्मलिनु भएको चाहिँ हो।
भनेपछि हामीले करमा सुधार गर्न चाहिँ के गर्नु पर्ला? कर प्रशासनमा सुधार गर्नलाई, राजस्व असुलीलाई बढाउनको लागि के गर्नुपर्छ?
यो दुई तिनवटा काम हामीले गर्नुपर्छ जस्तो लाग्छ। जस्तै यो अस्ति पनि मैले एउटा प्रसङ्गमा भनेको थिएँ, हामी कस्तो रह्यो भने हामीलाई करको दरमा खेल्न सजिलो भयो के, दायरामा खेल्न सजिलो भएन। वास्तवमा दायरामा खेल्नुपर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै अहिले घरबाल करको मैले सबभन्दा धेरै उठाउनु पर्ने कुरा पनि हो यो। घरबाल कर सबैभन्दा धेरै छलिएको घरबाल कर हो। तपाईँ कति मान्छेले घरबाल तिर्छन् होला एकपल्ट अनुमान गर्नुहोस् त। यहाँबाट त लाखौँ करोडौँ उठ्छ घरबाल, तर घरबाल चाहिँ उठाउन सकेका छैनौँ। यसको दुईवटा कारण छ। एउटा चाहिँ हामी दर, हामीले जुन 10% भनेर वा कति प्रतिशत ठुलो प्रतिशत राखेका छौँ त्यो दर बढो। पहिला हामी के गरौँ भने त्यसलाई घटाएर दरलाई घटाउँ र धेरैलाई कर तिर्नलाई सहजीकरण गरेर पहिला दायरा बढाउँ, त्यसपछि करको दर बढाउन सकिन्छ। अनि म एक दुईवटा अझ इक्जाम्पल दिन्छु। जस्तै कर उठाउने पनि नि कहिलेकाहीँ मौका हुन्छ क्या, तर हामीले त्यो मौकामा चुक्छौँ। जस्तै अहिलेको सालको हामीले कुरा गर्दाखेरि कर भने जति उठेन। किन उठेन भन्दा व्यापारी कारोबारै भएन, झन् भन्सारबाट आयातै भएन। तर कर उठ्ने ठाउँहरू पनि हामीले छोड्यौँ। जस्तै हामीले सेनिटाइजरको व्यापार हेऱ्यौँ भने यतिका धेरै भएको छ, तर हामीले त्यहाँबाट उठायौँ उठाएनौँ कर, एउटा कुरा। दोस्रो कुरा मास्कको व्यापार भएको छ, अत्यन्तै धेरै भएको छ, हामी त्यहाँ कर उठाउन गयौँ कि गएनौँ। खाद्यान्नको व्यापार पनि अत्यन्तै धेरै भएको छ, हामी त्यहाँ पुग्यौँ कि पुगेनौँ। यो नेट जुन छ, नेट व्यवसाय, यसमा पनि रक्सीको व्यवसाय पनि धेरै राम्रो फस्टायो, त्यहाँ चाहिँ हामी कर लिन पुग्यौँ कि पुगेनौँ। त्यसले गर्दा कहिलेकाहीँ हामी दायरा फराकिलो बनाउँदैनौँ। जस्तै निर्माणतिर जानुहुन्छ तपाईँ भने निर्माण सामग्रीमा हामीले कर कति लगाएका छौँ, निर्माणका ठेकेदारहरूलाई हामीले कर कति लगाएका छौँ, यस्ता ठाउँहरूमा हामीले दायरा फराकिलो बनाउने कुरोमा चाहिँ हाम्रो एक्सर्साइज कमजोर भएको हो भन्ने मलाई लाग्छ। दर चाहिँ टक्क बढाइदियो। जस्तै हामीले अघि भेहिकलको कुरा गऱ्यौँ नि, इलेक्ट्रिकल भेहिकलको सट्टै करको प्रतिशत बढायौँ, तर दायरा बढाउनेतिर चाहिँ हामीले गएनौँ। त्यसकारण हामीले त्यो गऱ्यौँ भने पनि कर छलीको हामीले रोक्न सक्छौँ जस्तो लाग्छ मलाई।
भने राज्यले नदेखेको पनि करका क्षेत्र दायराहरू धेरै छन्।
एकदमै धेरै छन्।
जस्तो यहाँले भन्नुभयो नि होइन, खाद्यान्नको व्यापार बढेको छ, लत्ता कपडाको व्यापार बढेको छ, रक्सीको मदिराको व्यापार बढेको छ होइन।
लत्ता कपडाको चाहिँ बढेको छैन, मदिराको छ,
जस्तो अब भनौँ न यता बेलाको भनौँ यो अहिले सेनिटाइजर, मास्क लगायतका होइन सामग्रीहरूको व्यापार बढेको छ।
सेनिटाइजर भयो, मास्क भयो।
यी सामग्रीहरूमा कर लगाइन सकेको छैन, देखिएको छैन अथवा राज्यको ध्यान पुगेको छैन। एउटा कुरो ठुला ठुला व्यापारीहरूले कर छली गरेको तर्फ पनि राज्यले आँखा चिम्लेको अवस्था देखिन्छ कतिपय अवस्थामा भन्ने कुराहरू छ। तर सामान्य सामान्य नागरिकहरू कर बुझाउन बाध्य छन्, तर ठुला जसले कर बुझाउनु पर्ने जो दायरामा परेका व्यक्तिहरू बाहिर छन्। यहाँको कुरा पनि त्यही हो।
एक्ज्याक्टली।
हस्, यहाँको समय र विचारको लागि पनि धन्यवाद।
एक्ज्याक्टली।
वास्तवमा कर छलीको घटनाहरू बढिरहेको छ र सरकारले बजेटमा भन्छ हामी कर यति उठाउँछौँ, यति कर उठ्दैछ, तर त्यो अनुसार कर उठ्न सकिरहेको छैन। बजेटमा लक्ष्य गरिएको कर किन उठ्न सक्दैन? कर्मचारी तन्त्र अथवा व्यापारी कर्मचारी बीचको सेटिङले पनि कर छलीको घटनाहरू बढिरहेको छ भन्ने कुरा कर विज्ञ डाक्टर दिलनाथ दंगालले राख्नुभएको छ र यहाँको समय र विचारको लागि फेरि पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पनि आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।